सम्पूर्णलाई जय मसीह। रेबिना याङ लिम्बू ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि विशेष गरिकन चाहिँ आज चाहिँ हामी चाहिँ टोली नै छौँ है। हामी टोली नै चाहिँ आज चाहिँ सिङसोरो गइरहेका छौँ। अनि हामी चाहिँ किन गइरहेका छौँ भन्दाखेरि चाहिँ अब मङ्सिर 12 गतेदेखि चाहिँ हाम्रो स्पेसल मिटिङ सेवाकै छ नि त है। त्यसको लागि चाहिँ अब अलिकति हामी अगाडि गइरहेका छौँ। अनि हजुरहरूलाई पनि मेरो यो च्यानलबाट नै हजुरलाई चाहिँ निम्तो गर्छु है। मङ्सिर 12 देखि 16 गते चाहिँ स्पेसल मिटिङ सेवाकै भइरहेको छ सिङसोरोमा होइन। हजुरहरू पनि प्लिज आउनुहोला भन्छु। गाडी बाइकहरूबाट आउनुभयो भने पनि धेरै टाइम लाग्दैन, 2 देखि 2.5 अथवा 3 घन्टामा आइपुगिन्छ धरानदेखि। हजुरहरू चाहिँ आउनुहोला है। अनि हामी चाहिँ अब आजै जाँदैछौँ। अनि हजुरहरूले चाहिँ एकदमै ओढ्ने ओछ्याउने पनि, ओढ्ने ओछ्याउने भन्नाले जस हुन्छ नि, अलिकति आफूलाई ज्याकेटहरू, अलिकति एकदम धेरै चिसो छ नि त, चिसो भएको कारणले गर्दा अलिकति लिएर हजुरहरू चाहिँ आउनुहोला। र हजुरहरूको साधन छैन भने पनि भानुचोकमा 1 बजे हजुरहरू सिट रोक्नकै लागि हो भने चाहिँ 12 बजी नै पुग्नुपर्छ। 12 बजी पुगे पछाडि चाहिँ बुढीमरङ जाने गाडी अथवा सिङसोरो जाने गाडी कुन हो भनेर सोध्नुभयो भने त्यहाँ बताउनुहुन्छ र हजुरहरू त्यहाँ बसेर पनि हजुरहरू चाहिँ आउन सक्नुहुन्छ है। भाडा भनेको चाहिँ 300 रुपियाँ लाग्दो रहेछ, मैले हिजो सोधेको थिएँ। अनि भाडा चाहिँ अलिक बढेको अरे, अहिले 300 रुपियाँ भाडा लाग्छ। हजुरहरू चाहिँ त्यहाँ भानुचोकमा त्यहाँ चाहिँ एउटा बस पार्कमा चाहिँ हजुरहरू गएर बुढीमरङ जाने अथवा सिङसोरो जाने गाडी सोध्नुभयो भने चाहिँ मजाले बताइदिनुहुन्छ है त। र हजुरहरू आउनुहोला भन्दै अब आज चाहिँ हामी जान्छौँ है। मेरो साथीहरू चाहिँ हिँडिसक्यो, म मात्रै यहाँ बाँकी रहेको छु। अब म पनि जानुपर्ने हुन्छ। सो साथीहरू हजुर हेर्दै गर्नुहोला। हामी चाहिँ अब सिङसोरोको यात्रा सेवाको लागि है, यो चाहिँ नवा दुलादुली हो है, भर्खरै मात्रै बिहा खाएको। अन्त यता हाम्रो जुए, यता हाम्रो जेनो, हामी गीत गाउँदै गाउँदै आएको।
मैले त अहिले भनेको नि त, लाइसेन्सहरू चाहिँ छ कि छैन भनेर मसँग।
अनि हामी चाहिँ अब आधी बाटो आइसक्यौँ। अनि अब यताबाट चाहिँ महाभारत जान्छ, यता हाम्रो गाउँ जाने बाटो। अब हजुरहरू चाहिँ भेडाटारको मुनिको बाटो आए पछाडि अन्त हजुरहरू यहाँ आउनुहुन्छ होइन। यहाँ आइसके पछाडि चाहिँ अब छुट्ने बाटो आउँछ है। यहाँ चाहिँ अब यो बाटो जानुभयो भने धनकुटा, अनि अब हाम्रो गाउँ जाने भनेको चाहिँ यो देख्दै हुनुहुन्छ नि, यो बाटो उकालो लाग्नुपर्छ है। हजुरहरूलाई म यो झुक्किने बाटो एउटा यहाँ छ, अन्त मासतिर पनि अलिकति छ, म त्यो बाटो तपाईँलाई देखाउँछु है त। ल, यो तल्लो बाटो गइयो भने धनकुटा, यता गयो भने चाहिँ हाम्रो गाउँ आउँछ। हजुरहरूले अब यो फलो गरेर आउनु होला। आउनु पर्यो है। अब चाहिँ म बाटो लागेँ। यो चाहिँ अब इन्फर्मेसनको लागि पनि मैले भिडियो बनाउँदैछु होइन, किनभने धेरैजना झुक्किनुहुन्छ नि त, यता धनकुटातिर जान सक्नुहुन्छ, त्यही भएर हाम्रो बाटो चाहिँ यो देखाउँदैछु, त्यो बाटो आउनु होला है त। अब छुट्टिने बाटो मासतिर छ, फेरि म देखाउँछु। अब यसरी अघि छुट्ने बाटोदेखि चाहिँ हामी आइसके पछाडि चाहिँ अनि हिँड होइन, अनि अब हाम्रो गाउँ जाने बाटो चाहिँ यो हो है। अनि यहाँबाट हामी चाहिँ यसरी लाग्नुपर्छ। अनि धेरैजना झुक्केर चाहिँ यता जानुहुँदो रहेछ। अब यता जानुभयो भने चाहिँ हजुरहरू चाहिँ पाँचथर फेदी पनि पुग्नुहुन्छ है। धेरैजना झुक्किनुहुन्छ, त्यस कारणले गर्दा यहाँदेखि चाहिँ बाटो मोडिन्छ। अहिले चाहिँ यहाँ घर पनि बन्दै रहेछ। हजुरहरू चाहिँ यो बाटो भएर आउनुहोला भन्छु। दिनुहोस् है। ल, ठिक्क हाम्रो दो बाटोमा चाहिँ घर पनि बन्दै रहेछ है। यहाँ घर हो कि के हो। अनि यताबाट जानुभयो भने हामी यता झ्याम्टेबर हुँदै हुँदै कहाँ अरे पाँचथर। अनि हामीले चाहिँ यहाँबाट ठ्याक्कै बाटो घुम्छ है, यो देख्दै हुनुहुन्छ। यहाँबाट हामी चाहिँ उकालो लाग्नुपर्ने हुन्छ है त। ल, यो हेरेर आउनुहोला। हजुर, हामी चाहिँ तेम्बाङको माथि डाँडामा आइसक्यौँ। अब हामी पुग्न नजिक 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 नजिकै छौँ है हामी चाहिँ यहाँबाट। अनि हाम्रो हालत, ल छिटो फुल फुल रङ्गी बिरङ्गी गीत गाइदेऊ त।
जेनसले पनि हाई भन्दैछ, हाई भन्दैछ।
फुल जस्तै, ल छिटो, फुल जस्तै रङ्गी बिरङ्गी, छिटो नलजाइ, फुल जस्तै रङ्गी बिरङ्गी। ल, हामी चाहिँ यता आइसक्यौँ सबैजना। यस्तो छ। देखि हाम्रो आउने बाटो भनेको यो हो है। यो यसो देखाउँछ, यो हुँदै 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 यसरी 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 घुम्दै तेम्बाङको घुम्तीमा हिँडेर आउनुपर्छ। यो तल यो देखेको चाहिँ पाँचथर जाने बाटो। फाइनल्ली अब घर आइसक्यो।
किन त्यत्रो धेरै चाहिन्छ र रेबीले मलाई मलाई भन्दैछ सुन्तला
के चाहिँ चाहिन्छ त हो, अनि कति चाहिन्छ ल।
खाने चाहिँ होइन, अरूलाई दिनु।
अनि साथीभाइ हुन्छ, इष्टमित्र आउँछ। अब हामी चाहिँ घर आइसक्यौँ। अब हामी खाना खाने अनि हामी दिउँसो चाहिँ जाने।
दिउँसो चाहिँ हामी अब तल काम गर्नु जाने। गाउँको सुन्तला, यो चाहिँ हाम्रो घरको सुन्तला। हाम्रोमा चाहिँ त्यति धेरै राम्रो छैन, तल तल चाहिँ छ, अब टाढो छ हो। अनि यहाँ सुन्तलाहरू खै देख्दिनँ हो, घामले त्यति राम्रै छैन हाम्रो त। सुन्तला भन्छ यसलाई, त्यो पनि के हो, ढोरी परेको आएको छ कि के हो। सुन्तला अलिकति राम्रो सुन्तला चाहिँ यता छ है। ल सुन्तला, यो चाहिँ सुन्तला बारी हाम्रो, तर राम्रो त छैन, के साह्रो नसप्रेको सुन्तला। सुन्तला गाडी मलाई त घोच्छ कि क्या हो सुन्तलाले। ल यस्तै छ है साथीहरू। अब हजुरहरू पनि सुन्तला खाने अप्ठ्यारो भयो सुन्तला है। यो चाहिँ हाम्रो सुन्तला। ल अब हामी चाहिँ काम गर्नको लागि हिँडिसक्यौँ है। घर आइपुगेर पनि आजको मौसम चाहिँ एकदमै खुलेको छ। अनि यो चाहिँ हाम्रो सेवा घर हो। हाम्रो घरदेखि मात्रै 2 मिनट लाग्छ। अब म यहाँ अलिअलि यसो भ्लगिङ गर्नु पऱ्यो, के कस्तो भएको छ हेर्नु पऱ्यो। यहाँ चाहिँ यसपालि चाहिँ दाजुभाइहरूको बस्ने रुमहरू छ।
खतरा बनाइदियो कि के हो?
खत्रै छ जस्तो लागिरहेछ मलाई यसो हेर्दाखेरि चाहिँ।
तातो रहेछ।
सेवा घर चाहिँ यस्तो छ है। आमामा कस्तो होचो लागेको क्या
होचो त होचो तातै हुन्छ तर
पर्दा यो हो। ल यहाँ चाहिँ कामहरू चाहिँ भइरहेछ है, काम भइरहेछ, मामा गराइरहेछ। ल अब हामी चाहिँ केही कामहरू गर्छौँ। यहाँदेखि जस्तो देखिँदो रहेछ, खम्बाले छेल्यो हौ यहाँ फेरि यस्तो। यो चाहिँ के भएर सुतेको अरे? यहाँ चाहिँ फुलहरू चाहिँ मजाले राखेको छ है। ओ ए यहाँ त लथालिङ्ग पो रहेछ, म त मिलाइसकेको होला भन्छु त। चाहिँ अब खोल छैन यसको, सर्लक्क यहाँ हुँदैछ है तयारी। ल सेवा घरको एकदम रुमहरू सेट गर्ने काम भइरहेछ। यहाँ हाम्रो भाउजू अब घुम्दै परेको झन्डै लडी झरेको भए। जेनस लुगाहरू लथालिङ्ग छ यहाँ पुरा काम। दिल्ली ऊ त्यो बोक त। आहा एलबेतेल प्रार्थना भवन सिंहसोरो जाने बाटो कहाँ टाल्ने हो यो? तल पनि टाल्नु पर्ने थियो हौ, झ्याम्टे बरूसँग झुक्किनेमा पनि। ल भव्य तयारी है सेवाको। पछि सामान चाहिँ सब यहाँ थन्काउने अरे। यहाँ चाहिँ
त्यो रहेछ त नि यो तलको त्यो बेडमा चाहिँ अलिकति
खाने काम भयो सुरु अब हाम्रो।
के हो त्यो?
ल
मासु चाहियो अरे हो, मासु।
कसलाई चाहिएको मासु? हट्टेरिका। आए खुट्टा दुख्यो। हेलो जय मसी सम्पूर्णलाई। म चाहिँ हिजोदेखि भ्लग बनाइरहेको छु। म चाहिँ उठिसकेँ, तर मेरो आँखा चाहिँ के भएछ पनि सुन्निरहेको छ, रुएको जस्तै, तर रुको चाहिँ होइन, के भएको हो। अब फेरि हामी चाहिँ सेवा घर जानुपर्ने छ। आज चाहिँ लास्ट दिन हो नि त, सेवा घर गएर हल्का कामहरू गर्नुपर्ने छ। Stay tune guys. सिंहसोरोमा बिहानैको समयमा घाम उदाउँदैछ है। यताबाट कता हो, यता भनेको पूर्व धुम्मेको छ हौ आजको। हिमालय देखिँदैन आजकल त। मौसम चाहिँ क्या दामी छ हौ आजको। हाम्रो घरको सुन्तला जम्मै घाम चाहिँ आएर रमाइलो भयो है। घाम चाहिँ उदाइरहेको छ अनि जाडो जाडो छ, तर पनि अब काम गरेर चाहिँ जिउ तताउने हो। अनि त्यस्तै छ। अब अझ हामीले केही कामहरू गर्नु छ। आज चाहिँ हाम्रो एकदमै लास्ट दिन हो है। अन्त भोलिदेखि त हाम्रो त सेवा सुरु भइहाल्छ। त्यस कारणले गर्दा आज हामी चाहिँ जे जे छ सब कुराहरू चाहिँ सघाउनु पर्ने छ। सो साथीहरू, भिडियोलाई चाहिँ एकदम वाच गर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो दाजुभाइहरूको बस्ने रुम होइन, एकचोटि हेर्न चाहन्छु कस्तो छ। एहे, यहाँ पो तातो रहेछ हौ। यहाँ चाहिँ हाम्रो विशेष अलिक यङहरूलाई चाहिँ यहाँ हामीले राख्ने विचारहरू गरेका छौँ है। तर एकदमै न्यानो छ है, शीत पनि परेको रहेन रहेछ। अनि अब यसमा चाहिँ पराल हो, अब ठ्याक्कै प्रोफाइल ओछ्याउनु पर्ने हुन्छ। अन्त चार्ज गर्ने ठाउँ यहाँ छ। ल, यो चाहिँ हाम्रो चाहिँ विशेष सभा भयो, एलबेतेल प्रार्थना भवन, साँगुरी गढी 2, सिंहसोर धनकुटा। यो चाहिँ हाम्रो गेट हो, यहाँबाट हामी प्रस्थान गर्नुपर्ने हुन्छ। अनि यहाँदेखि छिरिसके पछि चाहिँ अब यहाँ चाहिँ विशेष गरिकन सुरुमा प्रार्थना गर्ने ठाउँ चाहिँ यहाँ छ। अनि प्रार्थना गर्ने ठाउँ यहाँ भए पश्चात अब हामी चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने चाहिँ दर्ता गर्ने ठाउँहरू भयो। अब औषधालय, पुस्तकालयहरू चाहिँ यहाँ छ हो। अनि यसरी यता टोइलेटहरू यता छ। यहाँ दिदीबहिनीको रुम, यो पनि दिदीबहिनीको रुम हुन्छ। अनि हाम्रो सेवा गर्ने ठाउँ यो पर्पल कलरको जुन देख्दै हुनुहुन्छ त्यो हो। अनि अलिकति वृद्धहरूलाई चाहिँ खाना खाने ठाउँ यहाँ, अरूलाई चाहिँ हलमै प्रबन्ध गरिनेछ। यस्तै छ। हाम्रो रुमहरू चाहिँ सेट भइसक्यो है। अब चाहिँ यहाँ यस्तै यस्तै छ। त दामी छ हौ मौसम आजको चाहिँ। ल साथीहरू, अब आजको भिडियो चाहिँ यति नै। अनि हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरू फेरि पनि भन्छु एकचोटि, हजुरहरू चाहिँ सेवा धनकुटामा आउनुहोला, 5 दिनको सेवा होइन। अब भोलिदेखि लिएर सन्डेसम्म छ। अनि हजुरहरू प्लिज सेवा आउनुहोला भन्दै, अब यो चाहिँ अलिअलि हजुरहरूलाई इन्फर्मेसन पनि दिएको छु। कतिजना चाहिँ बाटोमा आउँदाखेरि चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ। अनि त्यो कन्फ्युज हुने बाटोहरूमा चाहिँ मैले केही भिडियोहरू पनि बनाएर राखिदिएको छु। हजुरहरूले चाहिँ अब भिडियो हेर्नुहोला भन्दै, अनि एउटा कुरा चाहिँ भिडियोलाई हेर्नुहोला प्लिज, अनि लाइक चाहिँ ठोक्नुहोला है, लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु है त। जय मसीह। अब चाहिँ हामी सेवामा भेटौँ है त।